हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। साथीहरू, फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। र यहाँ चाहिँ अहिले बिहानको टाइम हो र यहाँ चाहिँ हस्बेन्ड चाहिँ अब ब्रेकफास्ट गरेर अनि रेडी भएर चाहिँ ड्युटी जाँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ बाबुहरूको चाहिँ स्कुल छुट्टी छ। अनि स्कुल छुट्टी भएको हुनाले चाहिँ बाबुहरू घरमै छन्। यहाँ हस्बेन्ड चाहिँ ड्रेस लगाइसक्नु भएको छ, त्यही भएर चाहिँ हस्बेन्डलाई नदेखाएको। अनि म चाहिँ यहाँ बाबुहरूको लागि चाहिँ रोटी बनाउँदैछु। अनि धेरै जस्तो चाहिँ घरमा चाहिँ रोटी बन्ने गर्छ ब्रेकफास्टको लागि। अनि प्रायः चाहिँ रोटी सब्जी बन्छ, अनि त्यसपछि परोठा अनि चटनी बन्छ, अनि गिलो रोटी चटनी बन्छ, अनि रोटी, अम्लेट, अन्डा, यस्तै यस्तै प्रायः रोटी हुन्छ। अनि त्यसको अलावा चाहिँ अरू नास्ता हुन्छ, अनि मेन चाहिँ रोटी हो। अनि त्यही भएर चाहिँ आज चाहिँ म यहाँ गिलो रोटी बनाउँदैछु। र बाबुहरू चाहिँ खेल्दैछ, बाबुहरूको चाहिँ स्कुल छुट्टी छ साथीहरू, त्यही भएर चाहिँ उनीहरू चाहिँ खेलिरहेको छन् छतमा। ओए हेर त, ए झाडुको होइ अब पिटाइ गरेँ मैले। आँखा घोच्छ, अझ फ्याँक्छ यिनीहरूले। सिङ झाडुमा लगाउन पर्छ, झाडुको हेर त, झाडु पातलो भएर उहाँ झाडु निक्लेको निक्ले गर्छ फेरि। त्यस्तो सिङ्का निकाल्ने हो, यो झाडुको सिङ्का निकाली निकाली त्यस्तो हालत छ। सानो आऊ, नुहाउन आऊ। औ दादा नुहाइसक्यो, नुहाउन आऊ। नफेक न, हेर त फेकेको। किन फेकेको? झाडुको पनि फ्याँक्छन् र।
पहले जैसे धूल उड़ा के सींग उठा के तुम भी।
बाबुले चाहिँ यहाँ गीत लगाएको थियो, अनि त्यही भएर चाहिँ म पनि बाबुहरूसँग चाहिँ यहाँ चाहिँ डान्स गर्दैछु। जानी नजानी भए पनि रमाइलोको लागि चाहिँ यहाँ डान्स गर्दैछु, किनकि अनि बच्चाहरूसँग पनि यसरी टाइम स्पेन्ड गर्दा चाहिँ उनीहरूलाई पनि त खुसी लाग्छ नि त। अनि कहिलेकाहीँ उनीहरूको फ्री टाइममा चाहिँ यसरी म टाइम पास गरेँ भने मम्मीले पनि बच्चाहरूसँग एकदम फ्रेन्डली भएर, फ्रेन्डली व्यवहार गरेर यसरी रमाउँदा चाहिँ बच्चाहरूलाई पनि खुसी लाग्दो रहेछ कि। अनि त्यही भएर चाहिँ अनि किन अनि फेरि एउटा अर्को कुरा फेरि अब खुसी त खुसी नै हुनुपर्दो रहेछ कि लाइफमा, किनकि अब दुःख भन्ने कुरा त फेरि दुःख भन्ने कुरा खुसीको समयमा पनि उता सिरियस टाइपको, इमोसनल टाइपकै हुने हो भने त यो खुसीको टाइम स्पेन्ड गर्नै नसकिने रहेछ कि। अनि त्यही भएर फेरि एकदम नर्मल डेहरूमा पनि प्रायः खुसी हुन, आफूलाई कसरी खुसी हुन्छु भने खुसी हुन सकिन्छ भनेर चाहिँ त्यो बारेमा चाहिँ सोच्नु पर्दो रहेछ। त्यस्तै एक्टिभिटीहरू गर्नु पर्दो रहेछ कि, किनकि जब दुःख आउँछ तब दशा आउँछ, दुःख परेसानी समस्याहरू आउँछ नि त्यसपछि लाइफमा। अनि त्यति बेला त त्यो आइहाल्यो नि त दुःख त होइन। त्यही भएर चाहिँ दुःख नआउने टाइममा अरू बाँकी जुन टाइम हुन्छ नि त्यसमा चाहिँ पुरै खुसी भएर चाहिँ बाँच्नु पर्दो रहेछ, खुसी हुन चाहिँ सिक्नु पर्दो रहेछ, जान्नु पर्दो रहेछ साथीहरू होइन। अनि चाहिँ त्यही नै एउटा सफल जीवनको चाहिँ एउटा उदाहरण रहेछ साथीहरू। त्यही भएर चाहिँ म आजभोलि चाहिँ म अरू केही पनि सोच्दैन, आफूलाई कसरी खुसी राख्न सकिन्छ, के गर्दा चाहिँ आफूलाई खुसी लाग्छ त्यसमा पनि म ध्यान दिन्छु। त्यही नै गर्नु पर्दो रहेछ, किनकि नत्र भए त लाइफ चाहिँ एकदम इमोसनल, एकदम सिरियस भएर नै जाँदो रहेछ। अनि धेरै टाइम चाहिँ वेस्ट गरिसकेको छु कि मैले मेरो लाइफमा चाहिँ एकदम एकदम सिरियसनेस, एकदम लोनलिनेस, सिरियसनेस, इमोसनल त्यस्तो चाहिँ बढी हुन्छ होइन, त्यस्तो चाहिँ बढी आउँछ। त्यही भएर चाहिँ म अरू बेला चाहिँ अब खुसी हुन सिक्दैछु साथीहरू। इमोसनल एकदम सिरियस त म आफै छु होइन, अनि खुसी चाहिँ म आफैले ल्याउन खोजिरहेको छु आफ्नो लाइफमा, किनकि इमोसनल मलाई भगवान्ले चाहिँ यस्तै बनाएर पठाएको के। अनि सबै मान्छे एउटै किसिमको त हुन्न नि त होइन। म सिरियस छिटो हुन्छु, म एकदम मान्छे नै सिरियस, म इमोसनल छिटो हुन्छु। कुनै पनि कुराले मलाई इमोसनल गराउँछ अनि मलाई सिरियस गराउँछ। म एकदम सिरियस छिटो हुने अनि इमोसनल छिटो हुने त्यस्तो खालको छु। मलाई चाहिँ त्यही भएर चाहिँ खुसी चाहिँ मैले एकदम कसरी गर्ने त्यस्तो लिनुपर्छ। कोही चाहिँ एकदम खुसी हुने मान्छे हुन्छ अनि कोही मान्छे उनीहरूलाई चाहिँ सिरियस हुन कमै जान्दछन् होइन, त्यस्तो खाले हुन्छ नि त। अनिखेरि खुसी प्रायः खुसी भइरहेको हुन्छन्, एकदम नर्मल्ली एकदम खुसी मात्रै भइरहेको हुन्छन् जति बेला पनि होइन। अनि कोही त्यस्तो खालको हुन्छन्, उनीहरूलाई चाहिँ सिरियस कहिलेकाहीँ मात्रै कमै सिरियस भएको देखिन्छ। म चाहिँ प्रायः नर्मली सिरियस टाइपकै हुन्छु, सिरियसली आफ्नो कामहरू गरेर हुन्छु। अनि एक हिसाबले त लाग्छ सिरियस हुँदाखेरि सिरियस मान्छेले आफ्नो लाइफको बारेमा पनि सोचिरहेको हुन्छ, भविष्यको बारेमा नि सोचिरहेको हुन्छ, त्यो त राम्रै लाग्छ। अनि तर चाहिँ बेला बेला चाहिँ आफ्नो लाइफलाई खुसी बनाउने इन्टरटेनमेन्ट पनि गर्नु पर्दो रहेछ साथीहरू, किनभने त्यसो गरेन भने चाहिँ आफ्नो लाइफ बितेको नै थाहा पाइँदैन। आफ्नो जीवनको कति पलहरू होइन, कस्तो राम्रो राम्रो पलहरू पनि यत्तिकै बितेर जाँदो रहेछ। र त्यसपछि चाहिँ यहाँ म दिनको खाना खाँदैछु। अनि चाहिँ हस्बेन्ड पनि आएर खाना खाएर यहाँ बस्दै हुनुहुन्छ। अनि म पनि खाना खाँदैछु साथीहरू। अनि हस्बेन्डले चाहिँ त्यहाँ मिठाईहरू आफ्नो पल्टनमा चाहिँ एकजना सिनियर जेसिओ सर चाहिँ लेफ्टिनेन्ट बन्नुभएछ। अनि त्यसपछि त्यो मिठाई मगाउनु भएको रहेछ, बाहिर गएर मिठाईको पसलबाट चाहिँ मिठाई लिएर आउनु भन्नुभएको रहेछ मेरो हस्बेन्डलाई। अनि त्यही मेरो हस्बेन्ड चाहिँ खाना खान आउँदा चाहिँ बाहिर गएर थुप्रो मिठाई लिएर अनि कार्टुनभरि मिठाई लिएर आउनुभएको थियो। अनि त्यो मिठाई चाहिँ लैदिएर जाने पल्टनमा। अनि त्यसपछि यो चाहिँ साँझको भ्लग हो साथीहरू। अनि यहाँ साँझ चाहिँ मेरो हस्बेन्डको साथी आउनुभएको थियो। अनि यहाँ एकै यसै बस्नको लागि यत्तिकै आउनुभएको थियो। अनि साथीको छोरी पनि छन् यहाँ। अनि चाहिँ साथीको वाइफसँग चाहिँ म यहाँ कुरा गर्दैछु, हामीहरू चाहिँ कुरा गर्दैछौँ अनि नानीसँग नि खेल्दैछौँ। मैले त थोरै अलिकति मात्रै क्लिप लिएको, बस्न चाहिँ हामी लगभग 2 घन्टा जति बस्यो होला। अनि बसेर यहाँ फर्किँदै छौँ अनि जाँदै हुनुहुन्छ। अनि चाहिँ अनि अलिअलि स्न्याक्सहरू अनि जुसहरू मात्र पिउनु भयो। अनि फेरि उता उसले झन् त्यो बहिनीले त झन् व्रत रहेछ। अनि व्रत भएको हुनाले चाहिँ त्यस्तो अरू खाना मान्नु भएन, अनि जुस मात्रै पिउनुभयो। अनि त्यसपछि चाहिँ यहाँ अब जाँदैछौँ। नानीले फेरि जानै नमानेको के आफ्नो ड्याडी मम्मीसँग, ड्याडी मम्मी तल गइसक्नु भएको छ। अनि नमानेर जान। अनि चाहिँ यहाँ मेरो हस्बेन्डले बोकिराख्नु भएको छ। अनि अब चाहिँ हामी तलतिर जाँदैछौँ। अनि यसरी चाहिँ बित्यो मेरो दिनहरू। अनि दिनमा चाहिँ वालपेपर पनि लगाएँ मैले। वालपेपर लगाउने चाहिँ एकदम सोचिरहेको थिएँ पहिल्यैदेखि, अनि वालपेपरै नपाएको। अनि पसलमा अनि बल्ल मैले अहिले पसलमा फेरि वालपेपर पाएँ। अनि वालपेपर लिएर वालपेपर लगाएँ बेडरुममा। अलिकति त्यहाँ बाबुले धेरै पेन्सिलले केरेको थियो कि, अनि त्यही भएर त्यो देखिन्छ भनेर चाहिँ वालपेपर लगाउँदा राम्रो पनि देखिन्छ अनि हल्का डेकोरेट पनि देखिन्छ, अनि त्यही भएर लगाएको। र यहाँ चाहिँ गाडीमा बसिसक्नु भएको छ मम्मी ड्याडी। नानी चाहिँ जानै मानेको छैनन्, अनि नमानेर आफ्नो ड्याडी मम्मीलाई बाई बाई भन्दैछन्। अनि त्यसपछि हामी चाहिँ अलिक परसम्म हिँड्दै हिँड्दै गयौँ नानीलाई लिएर। अनि एकदम शीतल हावा चलिरहेको थियो कि, सिरसिर सिरसिर सिर हावा चलिरहेको थियो। एकदम राम्रो मौसम हुन्छ कि यहाँ त साँझ परेपछि त सरर शीतल हावा चल्छ। अनि अस्ति नै त्यो जेठमा चाहिँ लास्टै गर्मी भएको थियो। अनि अहिले त नर्मल मौसम हुन्छ, दिनभरि जति घाम भए पनि होइन, साँझमा त शीतल हुन्छ, मौसम नै पुरै अर्कै फेरिन्छ कि यो ठाउँको त यस्तो राम्रो छ मौसम पनि।
चलो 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 चलो।
आएर यस्तो हिँड्नुपर्छ एकछिन यार, यिनीहरूसँग खाना अनि त्यो विश्राम।
गाई गोरुको धेरै आएको
हँ? बुढो मान्छेलाई नि हात पकाउँछ ल, तिमी त बुढो भयो।
खाना खान यहाँ पार्कमा आउनु पर्छ।
कति धेरै गोरु छन्।
आउने अनि पार्कमा खेल्ने।
अनि फेरि जाने।
चलो फिर वापस।
नै।
यो रुखमा कस्तो राम्रो फुल छ नि, रातो रातो फुल यहाँ माथि। अहिले त रात परेर देखिएन।
ए, मेरो कपडा काट्न हुन्छ कहाँ माथि त्यस्तो चढेको चप्पलसँग अझै।
अझै के पापा पापा भन्छ, प्या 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 गर्छ कोही आयो भने त। पापा भन्ने छ, धेरै भन्छ। अरू बेला चाहिँ पापा पापा गर्छ अरूलाई देख्यो भने चाहिँ।
बहिनीलाई खेलाउने कुरा खेलाउनु दिन, भुइँमा खसेको चिज मुखमा हाल्छ नि त।
मुखमा नहाल।
बहिनीलाई खेलाउने कुरा दिनुपर्छ नि, यो रिसाउँछ अझै।
होइन, कोही बेला त दिन्छ, आफ्नो खेल दाइको खेलाउन दिन्छ, आफ्नो खेलाउन दिन्न। ले चोकर लगाइस् ढोकामा।
अन्त फेरि त्यो घरको बाहिर दुई चारवटा कुकुरहरू बसेको।
कति धेरै गाईहरू बसेको छ पार्कमा त। खन्न यी।
गाईहरूले सबै।
साथीहरू, हामीले चाहिँ त्यो हस्बेन्डको साथीहरूलाई त्यहाँसम्म छोडेर अनि हामी चाहिँ यतातिर आएको छौँ। हस्बेन्डको चाहिँ यहाँ पार्सल आएको छ अरे, अनि पार्सल लिन आएको छौँ। हाम्रो पार्सल यतैबाट पार्सल पनि लिएर जाने भनेर हाम्रो बिल्डिङ, हाम्रो क्वार्टरको ठ्याक्क पछाडिको लाइनमा आएको छौँ हामी अहिले।
अच्छा, ठीक ठीक सर, कल लेके। मुखमा नहाल है त, भुइँमा खसाल्छ, मुखमा हाल्दिनँ। कहाँ अँध्यारो भिडियो बनाउनु?
अँध्यारो भयो लाइट यता गएर। हामी के गरेको भन्नु त आज?
वाकिङ गरेको, वाकिङ डाइजेसनको लागि। कति काला आयो।
अब त गोरो आयो।
कहाँ गोरो आएर त, कस्तो काला आयो, के काला आयो यस्तो?
अहिले चाहिँ हामी घरमा आइपुग्यौँ।
भोलि बिहान स्कुल जाने।
भोलि त स्कुल हो बेटा।